To my channel, welcome back to my another video. अनि आज चाहिँ भिडियो के बारेमा भने तपाईँहरू भिडियो हेरेर थाहा भइ पनि हाल्नुहुन्छ अनि टपिकमा पनि मैले लेखिदिएको छु। अनि भिडियो अन्तिमसम्म हेरेर मन पऱ्यो भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। म चाहिँ अब यहाँ सरसफाइ गर्छु अनि त्यहाँपछि फेरि म तपाईँहरूको लागि भिडियो बनाएर लगाउँछु। अरू बाहिरतिर अहिले बाहिर त पानी परिरहेको रहेछ, यतै भित्रतिरै भिडियोहरू बनाउँछु अनि हेर्दै गर्नुहोला। सबैजना के गर्नु? हेलो नाना, नाना हाई। गङ्गा नाना यहाँ हुनुहुन्छ।
हामी क्लिन
ल मेरो भ्लगमा पनि नाना हाई।
हाम्रो अहिले चाहिँ पुरा
आज के भन्छ घर सफा
क्लिनरहरू सफा गर्नुहुन्छ।
आजको हाम्रो चाहिँ बब्बाल
आफ्नो काम।
शनिबार आइतबार।
हेर्नु यस्तोले भ्याकुम गर्नुपर्छ। नेपालमा त यो कहिले पनि चलाएको थिएन है, देखेको पनि थिएन यस्तो भ्याकुम। यहाँ त यसले नै भ्याकुम गर्नुपर्छ, नभए हुँदैन, किनभने कार्पेटहरू ओछ्याएको हुन्छ अनि यो भ्याकुमले तानेन भने बढाल्दा पनि जाँदैन।
कार्पेट छ।
नेपालमा त यो कहाँ देख्नु, कहिले देखेको छैन मैले, यो यहीँ आएर चलाएको।
सजिलो।
आमालाई हस्पिटलमा ढिलो भइसक्यो।
होइन, अघि ढिलो भएन, ढिलो गर्नु थालेको बाहिर गएर भोक पो लाग्छ भित्र बस्यो भनेर।
ल ल आमा बाई बाई, ल जानु, बाई, ढिलो भयो।
ढिलो भइसक्यो नि आज त।
बाई, ल बाई बाई जानु। के भन्छ अब डक्टर?
12:30 बजी 12:30 बजे बनाइसक्यो।
ल आमा बाई। पानी पर्दो रहेछ बाहिर,
बिजी आएको टाइम पनि बेसी।
राख्नु भएको छ बाहिर, ठुलो छाता ओढिराख्नु भएको छ यहाँ।
अब हामी भिज्दै हेर्नु आउनु नाना, नाना चाहिँ भिडियो गरिदिनु हुन्छ न।
मलाई त सानोको याद आयो क्या, सानो।
ठुलो भन्नेलाई के गर्नु त नि, ठुलै दिनु पऱ्यो नि।
उनीहरू म त यत्रो अलिक छिटो योभन्दा यो अलिक छिटो।
के सिकिराख्नु पर्छ, आइहाल्छ नि हात लाउने बित्तिकै पलात्तै कुखुरा सक्थ्यो भयो।
यो मान्छेमा हेर।
ब्रोइलर त बटक्क निस्किहाल्छ नि।
सक्यो?
खिच्दैन मेरो नि।
के भन्नु गएको
बिहा चाहिँ त्योसँग लगाउनुपर्छ।
पापा र म 5 घन्टा भइसक्यो नि सपिङ गरेर।
यस्तो भनेको माइली
सुँगुरको थपक्कै किन सुँगुरको थपक्कै?
के के लिएर आउनुभयो?
सुँगुरको मासु, कुखुराको पाङ्रा अनि कुखुराहरू सुँगुरको कुखुरा पाङ्रा
यहाँ छ है कुख्रा चाहिँ, यहाँ छैन हामीले,
अनि त्यो के अरे एबिसी रक्सी।
यहाँ छ होला कुखुरा, लोकल कुखुरा लिएर।
झ्याँटैमा पाङ्रा मिसाउनु।
लोकल कुखुरा छ आन्द्राहरू सबै यहीँ नै छ।
ए यस्तै पिस भनेको क्या नानाले।
हप्ता मासु
यसलाई चाहिँ मजाले डामेर यहाँ सपिङ गरेर आउनुभएको रहेछ दुईजना।
खोक्रा केही नखाइरहेको
एउटा चाहिँ सामान नि।
यसलाई काटौँ होइन,
यो त कस्तो यो तातो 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 छ कि बिग्रिन्छ गुम्सिन्छ।
के कसरी के सिक्नु भयो अरे, कसरी काट्नु पर्ने रहेछ?
कुखुरा चाहिँ यसरी चिर्ने होइन रहेछ क्या, यहाँनिर छातीमा होइन रहेछ, यतादेखि पछाडि
खिला खिला
सिक्नुभयो?
एउटा त हुनै पर्यो र।
तिमीले पहिला मासु बेचेको थियौ हो? पहिला मासु बेच्ने काम गरेको थियौ हो? छैन?
किन?
अनि कस्तो मलाई छप छप काट्दैछौ त नि हो। दादाले त अस्ति यो यस्तो मासु काट्ने त 1 घन्टा लागेको थियो त नि।
बिस्तारै हेर्दै म सिक्दैछु नाना,
ल हामी मासु काट्दैछौँ है।
यो सुँगुर बङ्गुर।
नक्सा छैन त सुँगुरको, कहाँ छ नक्सा छैन त? खोइ सुँगुरको मासु भनेको यहाँ के छ भाइ?
तर यो के को भन्छ, फिलाको भाग हो।
फिलाको हो।
यसको टाउको छैन, टाउको पुच्छर खुट्टा।
यो हेर्दा त अनि आमा कोभिड जस्तो हो त। के हो यो? कोभिड पनि होइन हौ।
के होइन न,
कोभिडको त उयो जस्तो छ। यसो हेर्दा खै के हो के हो यो?
मैले अघि यस्तो स्ट्रगल गरेर नानालाई बोलाएको, यो हड्डी फुटाउनु मलाई कति कम त ढिलो हो।
म बिजी भएन हो।
यो कुन चाहिँ के भन्छ, कस्तो खालको सुँगुर हो?
आम्मामा, ए हात काट्छ है कान्छी। कहाँबाट फुटाउने यो? यो चाहिँ गाइज नभएको पनि 75 वर्षको होला होइन, छिप्पिएको सुँगुर है यो। हात काट्छ है कान्छी।
अघि मलाई यस्तो उयो भयो, यो हड्डी छ क्या यहाँ हेर्नु त, यत्रो हड्डी रहेछ कि।
के उयो लग्वा छैन कि खुकुरी लग्वा छैन?
यो अलिक उयो धार पनि गइसकेको रहेछ, नभए त यस्तो।
अर्को ठुलो ठुलोले गर, ठुलो ल्याउँ ल्याइदिउँ ठुलोले। अँ मान्छेले हेर्नु है अब यो लो, यो के गर्नु आँटेको? खसी ढाल्नु, खसी ढाल्नु आँटेको हो कि यो?
यहाँ हेर्नु न कत्रो छ दादा।
म लग्वा देखाउ त, लग्वा न लग्वा धार रहेछ। लु छिटो गरौँ है, ढिलो पनि हुन्छ।
ल
1 2 3। ए ओइ दाउरा होला फेरि, दाउरा जस्तै, ए छि दाउरा जस्तो हुन्छ हौ।
कता कता काटिँदैछ त्यो।
एकचोटि सही आन होइन हौ त्यसो।
फेरि अब नानाको टर्नै मैले सकिनँ।
आमा यहाँ यहाँ एक धारा, दुई धारा, तिन धारा, अब म चार धारा छोरा।
लु ओ ए
यसरी चाहिँ हो क्या, गोसेको छोरी हो नि त हौ म।
भइसक्यो अब नाना, के सक्नुभयो?
यत्रो 1 घन्टा लागेर कति छ आमा मासु? एक पावा छ होइन, के गर्नु अनि?
यस्तै आन्द्रै झन्डै लडेँ।
पैसा लागेको भन, मिठो यही लाग्छ फेरि।
आज चाहिँ हामी बाहिरै आगो फुकेर पकाउन आँटेको। यहाँ आएर चाहिँ फर्स्ट टाइम हामीले बाहिर पकाउन आँटेको, किनभने अरू बेला भित्रै पकाउँथ्यौँ, आज चाहिँ बाहिर पकाउन लागेको। अनि चुल्हाको अलिक मिठो हुन्छ, मलाई त त्यो आगो फुकेकै भात सब्जीहरू मिठो लाग्छ पकाएको, चुल्हामा आगोमा पकाएको। यो ग्यासमा भन्दा मिठै हुन्छ, तर आगोमा पकाएको भनेको आगोमा पकाएकै हुन्छ, मिठो लाग्छ मलाई त। तपाईँहरूलाई को कोलाई मिठो लाग्छ भन्नु होला कमेन्टमा। होला कुन कुन अब असर गर्ने खालको हुन्छ।
कुन कुन दाउरा बाल्नु हुन्छ, कुन कुन बाल्नु हुँदैन भनेर आगो ताप्नु चाहिँ हुन्छ, पकाइ खाने चाहिँ हुँदैन।
हामी चाहिँ पिकनिक खानु गएको, अघि नानाले करेला लानुभयो, म यहाँ सब्जी यो लाँदैछु। पिकनिक खाने आज बाहिर। यता पनि बनाउनु, पापाले यहाँ आगो बालेको नि
अर्कै पाराले मिठो हुन्छ, अर्को
बाहिर मिठो। यो मासु धेरै भएर हो कि के भएर पानी यो 10 घन्टा लागिसक्यो, सुकेको छैन। कतिखेर सुक्छ अनि म पकाउनु। त्यही त अघिदेखि 10 घन्टा भइसक्यो मैले पानी, यसको पानी सुकाउनु खोजेको। अब चाहिँ फालिदिन्छु म।
पढाइ चुडाइ गरेर भनेको 10 मिनट चाहिँ होइन,
होइन 10 घन्टै भयो, 10 घन्टा चाहिँ होइन, 1-2 घन्टा चाहिँ हुन आँट्यो होला। अब यो म चाहिँ फाल्छु। नाना चाहिँ उहाँ पर हुनुहुन्छ, म चाहिँ यहाँ भित्र। मेरो अर्कै यो मासु पकाउने मेरो चाहिँ काम हो, त्यही भएर गाडी कता फालिदिनु,
त्यहाँ भुइँमा।
यहीँ फालिदिउँ
अँ।
हुन्छ। मेरो पनि यो पकाइसकेर हाले त पानी सिम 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 पानी आयो त, सिम सिम पानी आयो। ए बनाउनु हुँदैछ?
लौरे भन्दा नि फेरि लौरे भन्दा कम छैन होइन।
त्यसमा पकाएको दिँदैन, आगोमा पकाएको नाम सानो दाउरा।
अर्ग्यानिक
पानी लाउनु पर्छ होला है अब
लौरे भनेर
मजाले खरेछ है।
नि। छोरा मान्छे चाहिँदैछ।
हुन्छ पर्छ ल भयो।
पानी लाउनु पर्यो नि, पाक्नु पर्यो नि फेरि एकछिन।
मजाले तल्लो भएछ त,
पाक्नु त मजाले पाएको, त्यो नपाएको जस्तो निकालेको त अनि चाखेको त्यही त मजाले पाकिरहेको छ।
अँ आमा मजाले हामी त पाक्दैन अघि माइला।
पाक्यो होला। पानी सिमसिम गर्दैछ,
पऱ्यो भने त बिजोग हुन्छ त।
अँ एउटा अस्याएर पापा।
फ्याँकिदिनु नि।
पाक्दैछ है बच्चिपा।
पिकनिक।
म त्यहाँ साथीहरू हेर्छु ल।
सोसल काम निकाल्न।
आधी बाहिर छौँ आधी भित्र।
हाम्रो काम हुँदैछ। आधी बाहिर नाना दादाहरू पापा आमाहरू बाहिर हुन्छ, हामी चाहिँ यहाँ फेरि ओ मेरो हस्बेन्ड काट्ने, म यहाँ पकाउने, बिजी छ बिजी। यहाँ चाहिँ मेरो हस्बेन्डले कुखुरा मासु काट्नु हुँदैछ है। यस्तो हालत भएको छ कुखुराको। फर्स्ट टाइम काट्नु भएको चाहिँ भन्दिनँ होइन, तर मलाई याद छैन कतिचोटि काट्नुभयो। अनि मजाले अघि पापाले काट्नुभयो आधी, अनि फेरि दुईवटा थियो नि त, अनि एउटा एउटा, अनि पापालाई सघाउनु भएको।
यस्तो पनि हुन्छ।
गर्मी भइसक्यो पनि होइन, अनि नाच्दै
खै त बरु अलिकति हावा अलिकति शीतल भएर अघि त कस्तो हपहप भएको थियो नि।
के गर्नु, रुनु भएन होइन नाना, पसिनै पसिना तातिसक्यो, तर पनि नाच्दै नाच्दै।
अन्त नि अँ
अघि हामी डान्स गरेको थियौँ नि त, त्यही।
लोकल अँ त्यही भएर खुसीमा फेरि आयो पानी।
म चाहिँ यहाँ मासु पकाउँदैछु सुपको लागि। उता भित्र दादाहरू आइसक्नु भएको रहेछ, नानाले त्यता हेर्नु हुँदैछ, यता म यहाँ सुप बनाउँदैछु। यो कहिले पाक्छ अब?
कहाँ जाने अरे तिमी?
अब यहाँ माथि चढ्ने म हेर्नु।
कहाँ माथि? ए म त माथि माथि माथि।
अब हेर्नु ल, म कहाँ गएर आउँछु।
ओ बिस्तारै कान्छी। ल यहाँ चाहिँ हाम्रो सामानहरू सबै राख्ने बनाएको छौँ होइन, यसरी।
हाम्रो यो के भन्छ यसलाई, खोइ के भन्छ हौ,
स्टोभ के स्टोभ के हो
यहाँ चाहिँ लाइट पनि छैन।
यो? अँ ओइ सर्फर हुन्छ है कान्छी, मजाले हेर है।
ओइ कत्रो ठुलो।
बचाऊ ओइ डर हेर। खै चाहिँ हाम्रो पार्टी अझै सकेको छैन होइन। अनि यता चाहिँ नानाहरू भाँडा, नाना काम मजाले हुँदैछ, भाँडा माझ्दै हुन्छ नानाहरूले। अब हामी चाहिँ खाना खानु लागेको होइन। यहाँ यत्रो थालो रेडी पार्यौँ होइन। खाना कसैलाई खानु भएन, यतिजनालाई मात्रै खाना खानु भयो होइन। अब हामी चाहिँ यहाँ खाना खानु लागेको।
मेरो युट्युब च्यानलमा पनि हाई बहिनी, नमस्ते, सेवारो सेवारो।
त्यही अब बिहे खानुपर्छ दिदीहरूको, दिदी दाजुहरूको।
नानाहरू पनि यहाँ। हामी चाहिँ
अन्त बल्ल बल्ल जुरेको छैन हाम्रो है।
हजुर बल्ल बल्ल सायद। अब चाहिँ हामी मोमो खाँदैछौँ बल्ल बल्ल। नाना अचार त लाउनु। अब चाहिँ भाँडाकुँडा पनि धोइसक्यौँ, खाइ पनि सक्यौँ। भाँडाकुँडा पनि धोएर सरसफाइ गरेर भाँडाकुँडा गरेर अब चाहिँ हामी बिदा गरेर दादाहरूलाई बिदा गर्न आँटेको। त्यहाँपछि सक्यो। आजको लागि मेरो भ्लग यति नै हो। Thank you so much for watching. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मन पर्यो भने like, comment and share and subscribe गरिदिनु होला। Bye, see you in another video. See you in next video. Bye bye bye.